नमस्कार साथीहरू, आजको भिडियोमा हामी सिक्दैछौँ नबिल ब्याङ्कको मोबाइल ब्याङ्किङको पासवर्ड कसरी सजिलै रिसेट गर्ने भन्ने बारेमा। यदि तपाईँले आफ्नो पासवर्ड बिर्सिनु भएको छ भने यो प्रक्रियाबाट सजिलै नयाँ पासवर्ड सेट गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले तपाईँले आफ्नो मोबाइलमा मोबाइल स्मार्ट ब्याङ्किङ एप खोल्नुपर्छ र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। आउनुहोस् भिडियोतर्फ। स्टोरमा गएर नबिल ब्याङ्क जस्तै यहाँनिर प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि सर्च बारमा टच गर्नुहोला। यहाँनिर माथि नबिल ब्याङ्क इन्स्टल गर्नुहोला। मैले अलरेडी डाउनलोड गरिसकेको छु। अब यहाँनिर मैले टच गरेको छु। यो फर्गेट पासवर्ड भन्ने छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँले ब्याङ्कमा खाता खोल्दाखेरि, जस्तै अकाउन्ट भेरिफाई गर्दाखेरि अथवा मोबाइल ब्याङ्किङ सेवा सुचारू गर्दाखेरि जुन नम्बर दिनुभएको थियो त्यही नम्बर यहाँनिर टाइप गर्नुहोला। मैले फटाफट गरेँ। सकेपछि यहाँनिर मैले कन्टिन्यू गरेँ। नम्बर राखिसकेपछि तपाईँले ब्याङ्कमा सुरुमा खाता खोल्दा अथवा मोबाइल ब्याङ्किङ भेरिफाई गर्दाखेरिको नम्बर राख्नुपर्छ। यहाँनिर मैले यति गरिसकेपछि ओके गरेँ। तपाईँहरूले ओके गरिसकेपछि मेसेज बक्समा यसरी आउँछ अनि यहाँनिर एसएमएस भन्ने छ, यसमा सेन्ड गर्नुहोला। र यति भइ सक्सेसफुल्ली भनेर यसरी यहाँनिर आएको छ। तपाईँले अब यहाँनिर माथि यो यतापट्टि ब्याक छ, माथि यो एरोमा यसरी ब्याक गर्नुहोला। यति गरिसकेपछि सक्सेसफुल्ली भन्ने भयो। अनि यहाँनिर ओटिपी कोड भन्ने आउँछ। स्टेप नम्बर 2 मा तपाईँले आफ्नो मेसेज बक्समा हेर्नुहोला र त्यहाँनिर ओटिपी कोड आएको हुन्छ। मैले यहाँनिर मेसेज बक्समा आएको पेस्ट गरेँ। पेस्ट गरिसकेपछि ओटिपी कोड यहाँनिर कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गरिसकेपछि हामी स्टेप नम्बर 3 मा आएका छौँ। अब यहाँनिर इन्टर your account number भन्ने छ, तपाईँको अकाउन्ट नम्बर राख्नुहोला। म अकाउन्ट नम्बर राखेको छु। अकाउन्ट नम्बर राखिसकेपछि यहाँनिर कन्टिन्यू गर्नुहोला। तपाईँले आफ्नो डेट अफ बर्थ राख्नुहोला, इङ्ग्लिसमा राख्नुपर्ने हुन्छ। यहाँनिर मैले इङ्ग्लिसमा राखिसकेपछि ओके गर्छु। कन्टिन्यू गर्नुहोला। गरिसकेपछि हामी स्टेप नम्बर 4 मा पुगेका छौँ। अब यहाँनिर secure your account with a password भन्ने छ। यहाँनिर न्यू पासवर्ड राख्नुहोला, एकदमै स्ट्रङ। यहाँ तल भनेको छ 8देखि अथवा 8 अङ्क मैले फटाफट राखेँ। त्यसपछि न्यू पासवर्ड, त्यसपछि यहाँनिर कन्फर्म गर्ने पहिलो स्टेपमा, त्यसपछि सेम माथिको तल यसमा राख्नुहोला। कन्फर्म गरिसकेपछि अब यहाँ स्ट्रङ पासवर्ड राख्नुभयो भने यो पुरा हुन्छ। त्यसपछि कन्टिन्यू गर्नुहोला। गरिसकेपछि अब हामी 4 स्टेपमै छौँ। अब सेटअप ट्रान्जेक्सन पिन भन्ने छ, तपाईँले 4वटा नम्बर राख्नुहोला। यहाँनिर पहिलो राख्नुहोला। टाइप ट्रान्जेक्सन पिन भन्ने छ, माथिको सेम तल राख्नुहोला। र यति राखिसकेपछि सक्सेसफुल्ली रिसिट भनेर यसरी देखाउँछ। तपाईँले पनि सजिलै तरिकाले यो मेथड अपनाएर आफ्नो मोबाइल ब्याङ्किङको पासवर्ड बिर्सेको खण्डमा अथवा तपाईँहरूले यसरी रिसेट गर्न सक्नुहुन्छ साथीहरू, सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो पासवर्ड सजिलै रिसेट गर्न सक्नुहुन्छ अथवा बिर्सेको अवस्थामा। Thanks for watching video. Bye.